कोरोना भाइरसको विश्वव्यापी संक्रमणलाई जोडेर नेपाली बजारमा औषधिको कृत्रिम अभाव सिर्जना गरी व्यापारीले मनपरी मूल्य लिन थालेका छन्। औषधि उत्पादकले भने 6 महिनासम्म पुग्ने औषधि मौज्दात रहेको बताएका छन्। औषधि व्यवस्था विभागले पनि बिरामीले रोग अनुसारका औषधि पर्याप्त मात्रामा पाउने बताएको छ। तर अनुगमन गरेर कालोबजारी गर्ने व्यापारीलाई कारवाहीको दायरामा ल्याइएको छैन।
विश्वमा महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा कसैलाई पनि छैन। माघ 10 गते संक्रमण देखिएका एक व्यक्ति निको भइसकेका छन्। सतर्कता आवश्यक भए पनि नेपालमा संक्रमण नै नदेखिएको अवस्थामा त्रसित हुनुपर्ने कुनै कारण छैन। तर उपभोक्ता आवश्यक भन्दा बढी र आवश्यक नै नभएका औषधि समेत किनिरहेका छन्।
अस्तिसम्म तपाईँको एक पत्ता दुई पत्ता या चाहिँ तपाईँको महिना दिनसम्म लाग्थ्यो चाहिँ। अहिले चाहिँ तपाईँको एकैचोटि 3 महिना 6 महिनासम्म लाग्छ।
यसलाई व्यापारीले कमाउने अवसरका रूपमा लिएका छन्। उनीहरूले कृत्रिम अभाव सिर्जना गर्नुका साथै 200% भन्दा बढी मूल्य पनि असुलिरहेका छन्। भारतले कोरोनाका कारण paracetamol, vitamin B1, vitamin B6 लगायत 13 प्रकारका औषधि र 13 प्रकारका कच्चा पदार्थ निर्यातमा रोक लगाए पनि यही कारणले नेपालमा तत्कालै औषधि अभाव हुँदैन। नेपालमै 63वटा उद्योगले औषधि उत्पादन गर्छन्। ती उद्योगले आफूहरूसँग 6 महिनाका लागि पुग्ने औषधि मौज्दात रहेको र कच्चा पदार्थ पनि पर्याप्त रहेको बताएका छन्।
हामीसँग अहिले 3 महिनाको लागि चाहिँ यथेष्ट र मेटेरियल छँदैछ र 3 महिना बजारमै पुग्ने औषधिहरू भएको कारणले गर्दा 6 महिनासम्म छ। जस्तोसुकै विषम परिस्थिति आयो भने पनि राज्यले हामीसँग समन्वय गर्ने हो र हामीलाई औषधिको अभाव छ भन्ने कुराको जानकारी दिने हो भने हामी 15-20 दिनमै र मेटेरियल चाहिँ एयर कार्गो गरेर लिएर आएर पनि औषधि उपलब्ध गराउनलाई सक्षम छौँ।
स्वदेशी उत्पादकसँग मौज्दात रहेको मात्र होइन, निर्यातमा प्रतिबन्ध लगाएको भारतले आवश्यक औषधि नेपाललाई भने दिने बताइरहेको छ। उपभोक्ताले त्रसित हुनुपर्ने कारण छैन।
औषधि हामीले स्वाभाविक रूपमा पाइन्छ र भोलि त्यस्तै किसिमको कथन कदाचित अब एकदमै मतलब चाहिँ भनौँ न वर्स्ट केसै भए तापनि नेपाल सरकारले नै कुनै न कुनै उपाय त अपनाइहाल्छ त्यसमा।
उत्पादकले नै 6 महिनालाई पुग्ने मौज्दात रहेको बताएकाले कृत्रिम अभाव सिर्जना गर्ने व्यापारी को को हुन्, तत्कालै अनुगमन गरी कारबाहीको दायरामा ल्याउन सरकारले उपभोक्तालाई आश्वस्त तुल्याउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ शर्मिला खनाल र कृपाल गौतम, काठमाडौँ।